ती 3 3 3 दिनको गरेर 9 दिनको 3वटा तालिम लिएछौँ। त्यसमा नेतृत्व विकास, उद्घोषक अनि नागरिक शिक्षा। नेतृत्व विकास, उद्घोषण सम्बन्धी र नागरिक शिक्षा सम्बन्धी यहाँले 3 दिन 3 दिन 3 दिन गरेर 9 दिनको तालिम लिनुभयो, रेगुलर लिनुभयो। त्यो सँगै आज अन्तिममा त्यो तालिममा हामीले चाहिँ सिकेका कुराहरूलाई चाहिँ वक्तृत्व कला मार्फत चाहिँ आफ्नो चाहिँ सिकेको कुराहरूलाई प्रस्फुटन गर्ने चाहिँ अवसर पाउनु भएको छ। त्यो अर्थमा म एकदमै आज खुसी भएको छु र मलाई लाग्छ अब हाम्रो पाँचखाल नगरपालिका वडा नम्बर 6 मेरो आफ्नै वडा पनि हो। यहाँका दिदीबहिनीहरू चाहिँ एकदमै बोल्ने कुरामा एकदमै अब्बल र सबल हुनुभएको छ भन्ने मैले महसुस गरेको छु। किन भन्दाखेरि हामी साह्रै भाग्यमानी रहेछौँ। यो यत्रो तालिम हामी एउटै व्यक्तिले लिन पाएका छौँ, त्यो अर्थमा हामी भाग्यमानी छौँ। र तालिममा सिकेका कुराहरूलाई तालिममा मात्र सीमित होइन, भोलि हामीले व्यवहारमा उतार्न सक्नुपर्छ। व्यवहारमा उतार्नको लागि हामीले उद्घोषण कला सिकेका छौँ। ती उद्घोषण कलामा सिकेका कुराहरूलाई चाहिँ यसरी कार्यक्रम, फर्मल कार्यक्रम हुँदाखेरि ए म कार्यक्रम सञ्चालन गर्छु भनेर तछाड मछाड गरेर तपाईँहरू अब आउनुपर्छ भन्ने मलाई लाग्छ र आउनुहुन्छ भन्ने कुरा विश्वासको साथ यहाँलाई आग्रह पनि गर्दछु। त्यसै गरी अर्को भनेको चाहिँ नागरिक शिक्षा। हामी नागरिक भइसके पछाडि चाहिँ के के कुराहरूको चाहिँ सिक्नुपर्नेछ, जान्नुपर्नेछ, हामीले मान्छे मान्छे बिचमा कस्तो खालको व्यवहार गर्नुपर्छ अथवा हामीले चाहिँ हाम्रो समाज समुदायमा कसरी काम गर्नुपर्छ, कसरी घुलमिल सम्बन्धी त यहाँले अब प्रस्तुतै गरिसक्नुभयो। भनेपछि अब म एकदमै ढुक्क छु, तपाईँहरू हाम्रो पाँचखालको 6 नम्बर वडामा 30 जना महिला दिदीबहिनी र तपाईँहरू नेता हो यो समुदायको, तपाईँहरूले नेतृत्व लिनुपर्छ। अबको दिनहरूमा हरेक समूह, सहकारी संस्था अथवा उपभोक्ता समिति, विकास निर्माण उपभोक्ता समिति हुन्छ नि हाम्रो टोल गाउँहरूमा, बाटो बनाउने, कुवा बनाउने, पँधेरो बनाउने होइन, त्यस्तै गरी के अरे मठ मन्दिर बनाउने, त्यो समूह समितिमा पनि तपाईँहरूले नेतृत्व गर्नुपर्छ र तपाईँहरू अब नेताको रूपमा स्थापित हुनुपर्छ भन्ने मेरो आग्रह हो। पक्कै पनि हामी यही ठाउँको तपाईँलाई त्यो ठाउँमा हामी देख्न चाहन्छौँ र भोलिको दिनमा देख्न पनि सक्छौँ भन्ने विश्वास मैले लिएको छु। त्यसै गरी आज अब यो खुल्ला महिला वक्तृत्व कला प्रतियोगिता सुरु तपाईँहरूले सम्पन्न गरिसक्नुभयो। महिला दिदीबहिनीहरूको यो वक्तृत्व कला प्रस्तुतिकरण चाहिँ मैले सुन्न सकिनँ, त्यो अर्थमा म एकदमै क्षमा चाहन्छु। तर पनि मैले यहाँ रेकर्ड गरेको छ भन्ने मैले सुनेको छु। त्यो रेकर्ड भए पनि म हेरेर तपाईँहरूको कला अझै स्पष्टसँग म नजिकबाट चाहिँ बुझ्न चाहन्छु, तपाईँहरूको क्षमता त्यहाँबाट पनि निहाल्न चाहन्छु। त्यसकारण त्यो रेकर्डेड चाहिँ मलाई आयोजक टिमले उपलब्ध गराइदिन्छु भन्नुभएको छ। आज नभए भोलि भए पनि उपलब्ध गराइदिनु होला। म चाहिँ त्यो सुनेर भए पनि दिदीबहिनीहरूको चाहिँ त्यो बोल्ने कलालाई चाहिँ मनन गर्ने अवसर मलाई दिनुहोला। र आज अब यो प्रतियोगिता भनेपछि सबैजना एक से एक हुनुहुन्छ। मैले सुने सबैजनाको राम्रो प्रस्तुति छ, सबैजना एक से एक हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि यो प्रतियोगिता भएको हुनाले प्रथम, द्वितीय, तृतीय र सान्त्वना पक्कै पनि हामीले यहाँ छनौट गर्नुपर्ने छ होइन। त्यो छनौट गर्नलाई यो जो निर्णायक मण्डलमा हुनुहुन्छ उहाँहरू लागि परिरहनु भएको छ। यो निर्णय गर्न पक्कै पनि गाह्रो छ, किनभने तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ, अब्बल हुनुहुन्छ, सबैजना तपाईँहरू प्रथम हुन लायकको हुनुहुन्छ। तर एउटा दुईवटा शब्द र त्यसले गर्दा अथवा कमा फुल स्टपले गर्दा पनि कतिपय कुराहरूमा चाहिँ तलमाथि हुनसक्छ होइन। थोरै तलमाथि हुँदा पनि नम्बर तलमाथि हुने हुँदा सहभागी सबैजनालाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। जो प्रथम, द्वितीय र तृतीय हुनुभएको छ उहाँहरूलाई एकदम हार्दिक बधाई दिन चाहन्छु। र फेरि पनि मेरो एउटै मात्र एकदमै भित्र हृदयदेखिको आह्वान चाहिँ के हो भने तपाईँहरू सबैजना महिला नेतृत्वमा आएको देख्न पाइयोस्। हरेक ठाउँमा हाम्रो घरदेखि लिएर अघि नै भने मैले उपभोक्ता समितिदेखि लिएर सङ्घ संस्था, समूह, सहकारी सबैमा तपाईँहरू नेतृत्व गरेको देख्न पाइयोस्। र यसरी कार्यक्रम सञ्चालन गर्दाखेरि एकदमै स्पष्टसँग काहीँ नअल्मलाइकन, काहीँ नअल्झिकन, नलजाइकन कार्यक्रम सञ्चालन गरेको पनि देख्न पाइयोस् भन्ने खालको शुभकामना दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद हाम्रो आजको विशेष अतिथि एवं पाँचखाल नगरपालिकाका उपप्रमुख आदरणीय सुर्यमाया दनुवारज्यूलाई आफ्नो सान्दर्भिक भनाइदिँदै हाम्रा आजको प्रतिस्पर्धी सहभागी साथीहरूलाई बधाई तथा शुभकामना दिएर बिदा भइसक्नु भएको छ। उहाँ।
उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले साथीहरूलाई छोटो जानकारी गराउन चाहेँ। यहाँहरू सम्पूर्ण कार्यक्रममा बसिरहनुभएका दिदीबहिनीहरू, आदरणीय दिदीबहिनीहरूलाई हामीले खाजाको थोरै भए नि खाजाको व्यवस्था गरेका छौँ। खाजाको व्यवस्था चाहिँ तेताल होटेलमा रहेको छ। अनि हामी होटेलमा चाहिँ हामीसँग कुपन रहेको छ। लास्टमा मसँग हजुरहरूले कुपन लिएर गएर होटेलमा गएर कुपन दिएर खाजा लिएर मात्र बिदा हुनको लागि अनुरोध गर्दछु। कृपया बाहिर रहनुभएका दिदीबहिनीहरू पनि भित्र आइदिनु होला। हाम्रो अब एकदम महत्त्वपूर्ण कार्यक्रम चाहिँ हुन गइरहेको छ। निर्णायकज्यूहरू आइसक्नु भएको छ। निर्णायकज्यूहरूले निर्णायक सुनाउनु गइरहनु भएको छ र पुरस्कार वितरण कार्यक्रम पनि सँगसँगै हुनेछ भन्ने कुरा जानकारी गराउँदै अबको समय हाम्रो गायत्री मिसलाई दिन्छु। हस्, धन्यवाद।
हाम्रो कार्यक्रम लगभग अन्तमा आइसकेको छ। आजको यस कार्यक्रमको निर्णायक मण्डलको हामी प्रतीक्षामा थियौँ, उहाँहरूले किन ढिला गर्नुभयो भनेर। निर्णायक टिमको निर्णय सुनाइदिन हुनको लागि म निर्णायक टिमको संयोजकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। निर्णय सँगसँगै हाम्रो पुरस्कार वितरणको कार्यक्रम पनि रहेको छ। आजको यस कार्यक्रममा पुरस्कार वितरण गरिदिन हुनका लागि म यस कार्यक्रमका विशिष्ट अतिथि सुर्यमाया दनुवारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग गरिदिन हुनका लागि म यस सभाका सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्णमा पुनः नमस्कार। हामी निर्णायक समितिले अलिक ढिलो गऱ्यौँ, तपाईँहरूलाई त्यो प्रतीक्षाको घडी कस्तो हुन्छ भनेर एकछिन अनुभव पनि गर्नुहोस् भनेर हो क्या, खास चाहिँ अरू त होइन है। ल, मैले अलिकति थोरै निर्णय सुनाउनुभन्दा अगाडि अलिकति केही कुरा राखेँ। कार्यक्रम आयोजना गर्नुहुने कार्यक्रम आयोजकप्रति पुनः हार्दिक धन्यवाद। महिला दिदीबहिनीहरूलाई यसरी अगाडि ल्याएर बोलाउन प्रयास गर्नुभएकोमा यो अत्यन्तै प्रशंसनीय कार्य हो। अनि एउटा हामीलाई लागेको कुरा, सबै दिदीबहिनीहरू कति धेरै उत्सुक हुनुहुन्छ, कति धेरै त्यो एक्टिभ हुनुहुन्छ, अनि आएर बोल्नुभयो, सबैले राम्रो बोल्नुभयो आफ्नो तर्फबाट। अनि प्रतियोगितामा मलाई अलिकति लागेको कुरो चाहिँ भन्न मिल्यो नि है। प्रतियोगिता गर्दाखेरि घरमा सधैँ भात पकाएर, भान्सा चलाएर, कुटो कोदालो घर खेती गरेर बसेको एकजना महिलासँग ब्याचलर पास गरेको, मास्टर पढ्दै गर्न लागेको त्यो जल्दो बल्दो युवा जनशक्तिसँग प्रतिस्पर्धा गर्दा चाहिँ त्यो कता कता अलि तिनीहरू त्यो ब्याचलर पढ्दै गरेले बोलेको भन्दा नि त्यो घरायसी धन्दाबाट उम्केर आएर महिलाले बोलेको चाहिँ राम्रो लाग्यो कि हामीलाई है, त्यसरी बाहिर आउनुपर्छ भन्ने लाग्यो है। अवसरको खोजी गरेर आउनु भएर बोल्नुभयो, त्यसको लागि हामी उहाँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छौँ। र आगामी कार्यक्रमहरूमा पनि यसै गरी आएर आफ्नो क्षमता, आफ्नो प्रतिभालाई अगाडि ल्याउनुहोस्। क्षमता र प्रतिभा जति प्रस्फुटन गर्यो त्यति नै बढी बाहिर बाहिर आउँछ। मान्छेको प्रतिभा भनेको हतियार जस्तै हो, जति साँध लायो त्यति धारिलो हुन्छ, जति साँध नलाएर लुकाएर राख्यो त्यति बोधो बोधो खिया पर्दै जान्छ। त्यसकारण आफूभित्र भएको क्षमता, आफूभित्र भएको प्रतिभा, आफू के गर्न सक्नुहुन्छ त्यसलाई यस्ता अवसर पाउने बित्तिकै अगाडि आउनुहोस्, प्रस्तुत गर्नुहोस्, तब पो पुगिन्छ निर्णायक तहमा। अनि आफू खुम्चिएर बसेर निर्णायक तहमा पुगिएन, अवसर पाइएन, मलाई ठाउँ दिएन भन्न त मिलेन। आफूसँग भएको क्षमता, प्रतिभा जे छ अगाडि आउनुहोस्, म सक्छु भनेर अगाडि आउनुहोस्, तपाईँहरू सब थोक गर्न सक्नुहुन्छ। धन्यवाद। यति कुरा भने अब हामी धेरै समय पनि लम्ब्याउन चाहँदैनौँ। हामी तिनजना निर्णायक कमिटीको निर्णयबाट अब आजको तपाईँहरूको प्रतीक्षाको घडीलाई म अब अन्त्य गर्दैछु। अब सुनाउँदा हुन्छ है सर। आजको यो अत्यन्तै रमणीय र शोभनीय आकर्षक कार्यक्रममा वक्तृत्व कलामा जम्मा 16जना 17जना दिदीबहिनीहरूले भाग लिनुभयो। 17जना दिदीबहिनीहरूमा सबैको राम्रो थियो, कसैको पनि खोट लाउने ठाउँ थिएन। भन्दा भन्दै पनि केही चाहिँ भन्नुपर्छ। के भने एउटा हामी विषयवस्तुमा केन्द्रित हुँदाखेरि हामीले 4-5वटा यहाँ मूल्याङ्कनको आधारहरू राखेका थियौँ। सम्बोधन र विषय प्रवेश एउटा थियो, विषयवस्तुको सान्दर्भिकता अनि त्यसको पुष्ट्याइ, त्यसलाई प्रश्न पार्ने कुराहरू थियो, शैली प्रस्तुतिकरण, कतिको ढुक्क भएर बोलेको छ, यहाँ कण्ठ गरेर आएको छ कि मौलिक बोलेको छ, त्यो उसको हाउभाउ बोलाइबाटै ठ्याक्कै थाहा हुन्छ। कोही साथीहरू यहाँ आउनुभयो, बोल्दा बोल्दै कस्तो राम्रोसँग बोल्नुहुन्छ भन्ने लागेको थियो पहिला, अनि बिचमा आएपछि गर्दा गर्दै फेरि त्यो गयो, अलिअलि दिमागमा भरिरहेको थियो, त्यो जान्छ कि त्यसरी, त्यो तयारीको कमी भन्यो हामीले, तैपनि प्रयास राम्रो थियो है। अनि कोही समय सीमा भनेर राखेका थियौँ, कोही 2 मिनट 3 मिनटबाट हिँड्नुभयो, त्यसलाई हामीले समयको पाबन्दीलाई उल्लङ्घन गरेको भन्यौँ। अनि अन्त्यमा निष्कर्षमा कसरी ठ्याक्कै भनेका कुराहरूलाई समग्रमा कसरी टुङ्ग्याउनु भयो त्यसलाई भनेर हामीले 10 नम्बर राखेका थियौँ। यो सबै आधारलाई गर्दाखेरि निर्णय यस प्रकार थियो। भन्न त मैले अघि नै भने, यो स्टुडेन्ट लेभलबाट बोलेको र महिला दिदीबहिनीहरूले बोलेकोमा महिला दिदीबहिनीहरूले बोलेको असाध्यै राम्रो छ, त्यसलाई हामीले प्राथमिकता दिनुपर्छ भनिरहँदा पनि हामीलाई यहाँ एउटा मूल्याङ्कन फर्मेटमा दिएको आधारलाई पनि मान्नु पर्यो है। बोल्न आउने साथीभाइ दिदीबहिनीहरूले कतिले निर्णायक तह भनेकै नै के प्रवेश नै विषयवस्तुमै प्रवेश गर्नु भएन, धेरै कुरा ल्याउनु भयो, घर घरायसी कुरा ल्याउनु भयो, सामाजिक संरचनाका कुरा ल्याउनु भयो, तर निर्णायक तह भनेको के हो त्यो कुरातिर विषयवस्तुमै प्रवेश गर्न भ्याउनु भएन। अनि कोही दिदीबहिनीहरू अगाडि सम्बोधन गर्दा गर्दै 2 मिनट 3 मिनट समय गइसक्यो, विषयवस्तु के बोल्ने त्यो कुरा पनि ध्यान दिनु भएन है। अब विषयवस्तु लामो भयो, सरी सम्बोधन लामो भयो, विषयवस्तुमा प्रवेश गर्दा पुगेन। अनि सामाजिक संरचना, संस्कार धर्मका कारणले हामीलाई पछि पारिएको छ, अघि बढ्न सकेनौँ भन्ने कुरा गर्नुभयो। अघि बढ्नको लागि लाग्नु पर्यो नि त, यो यो हामीले प्रयास गरेका छौँ, यो यो हामी गर्छौँ भन्ने कुराहरू कमै आए। त्यसकारण सबै पक्षबाट राम्रो छ, कसैको प्रस्तुतिकरण राम्रो छ विषयवस्तु छैन, कसैको विषयवस्तु राम्रो छ प्रस्तुतिकरण पक्षमा कमजोर देखिएको छ। यी सबैलाई आधार मानेर हामीले एकदमै हाम्रो विवेकले भ्याएसम्म निर्णय गर्ने कोसिस गऱ्यौँ। ल अब चाहिँ मैले ठ्याक्कै रिजल्ट सुनाएँ। आजको यस वक्तृत्व कलामा सान्त्वना स्थान प्राप्त गर्न 4जना मध्ये चौथो स्थान सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ मन्दिरा न्यौपाने। मन्दिरा न्यौपानेलाई अगाडि आएर आफ्नो पुरस्कार लिइदिनको लागि अनुरोध गर्दछु। अब यो चाहिँ कस कसले भनेको, मसँग यो कार्य विभाजन नभएको हुँदा गायत्री मिसले भनिदिनुपर्छ कि है। हस् ल, सान्त्वना स्थान प्राप्त गर्नुहुने मन्दिरा न्यौपानेज्यूलाई हार्दिक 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 बधाई र आगामी कार्यक्रममा उहाँको अझै योभन्दा बढी उल्लेखनीय सहभागिता, अझै सक्रिय सहभागिताको आशा गर्दछौँ। हस्, धन्यवाद। त्यसपछि तृतीय स्थान प्राप्त गर्न सफल हुने को हुनुहोला है? मिल्न मिल्न खोजा हो के, नम्बर मात्र अलिक पछि आएको हो क्या अलिकति। हस्, धन्यवाद। तृतीय स्थान प्राप्त गर्नको लागि सफल हुनुहुन्छ शान्ति चर्माकार। शान्ति चर्माकार, धन्यवाद उहाँलाई पनि। उहाँको यो प्रतिभा अझै मौलाओस्, अझै अगाडि लागोस्, यो आफ्नो बोल्ने क्षमतालाई अझै अगाडि बढाउनुहोस् र भोलि पर्सि प्रखर नेता बन्नको लागि पनि उहाँलाई शुभकामना छ। भोलि पर्सि निर्णायक तहमा पुग्नुपर्छ र आफ्नो अनुकूल स्वार्थरहित आफ्नो अनुकूल गर्नुपर्छ भन्ने पनि धन्यवाद दिँदै अर्को म द्वितीय स्थानतर्फ लाग्छु। द्वितीय स्थान प्राप्त गर्नको लागि सफल हुनुहुने को होला? खोइ भोलि आयो, अहिले त आएन त भोलि। द्वितीय स्थान, ल अघिल्लोको मिलेन भनेर होला है। द्वितीय स्थान प्राप्त गर्नुभएको छ बहिनी आकृति गौतम। आकृति गौतम बहिनीलाई धेरै धेरै धन्यवाद। राम्रो छ प्रस्तुतिकरण, ढुक्कसँग प्रस्तुत गर्नुभएको छ, विषयवस्तु समेट्नु भएको छ। उहाँको यो प्रतिभालाई अझै अझै फलोस् फुलोस्, आगामी दिनहरूमा एउटा राम्रो वक्ता बन्नुपर्छ, आफ्नो यो क्षमतालाई नलुकाउनुहोस्। धन्यवाद बहिनीलाई। अब प्रथम स्थान हासिल गर्नुहुने पूजा खड्का। धन्यवाद पूजा खड्का बहिनीलाई। उहाँको क्षमता हामीलाई थाहा थियो। उहाँ पहिलेदेखि नै यस्ता प्रतियोगितामा धेरै पटक पुरस्कृत भइसक्नु भएको व्यक्ति पनि हो। उहाँसँग क्षमता छ, राम्रो बोल्नुहुन्छ, विषयवस्तुको राम्रो अध्ययन गर्नुहुन्छ, पढाइमा पनि राम्रो छ। बहिनीले आज प्रथम स्थान प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद बहिनीलाई। उहाँको यो क्षमता फलोस् फुलोस् र पाँचखालले एउटा भोलि पर्सि होनहार महिला नेतृत्व, महिला नेता प्राप्त गरोस्। धन्यवाद बहिनीलाई। हस्। मैले यति भन्दै गर्दाखेरि अरू सहभागी दिदीबहिनीहरूले मन खुम्च्याउनु पर्ने अवस्था छैन। तपाईँहरू यहाँसम्म आउनुभयो, आफ्नो मनका कुराहरू राख्नुभयो।
अब भएन त भएन, प्रतिस्पर्धाको मैदानमा सबै प्रथम त हुँदैन, कोही प्रथम कोही द्वितीय कोही अगाडि पछाडि त हुनैपर्छ। त्यसकारण सहभागी सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमहरूमा पनि यसै गरी भाग लिनुहोस् र आफ्नो क्षमतालाई प्रस्फुटन गर्नुहोस् भन्दै भन्दै म आफ्नो यो दिएको जिम्मेवारी बाट बिदा हुन्छु। हस्त, धन्यवाद।
मलाई चाहिँ माला नलागिदिने खै त हाँसे।
उहाँ मिसलाई लगाइदिनुहोस् न एउटा माला। देख्दाखेरि है हामी सक्दैनौँ, कार्यक्रममै सहभागी हुँदैनौँ भन्ने जुन खालको एउटा निराशपना थियो त्यसलाई चिर्दै आज आफ्ना भनाइहरूलाई र आफूले सिकेका कुराहरूलाई यो मार्क्स सामु प्रस्तुत गर्नुभएको देख्दा महिला शक्ति विकास केन्द्र नेपालको तर्फबाट र हामी दुईजना सहजीकरण गरिरहँदा, प्रशिक्षक बनिरहँदा र दिदीबहिनीहरूले आज प्रस्तुतिकरण देख्दा हामीलाई एकदमै हर्षित महसुस भएको छ। र आज यस खुल्ला महिला वक्तित्व कला प्रतियोगितामा भाग लिनको लागि पनि लिन्न लिन्न भन्नुहुन्थ्यो, डर लाग्छ भन्नुहुन्थ्यो, तर आज यहाँहरूको प्रस्तुति देख्दा, यहाँहरूका शब्द छनौट चयनहरू देख्दाखेरि हामीलाई निकै नै गर्व लागिरहेको छ र यस्ता प्रयासहरू यहाँहरूले निरन्तर दिनुरहनेछ र अगाडि बढाइरहनुहुनेछ भन्ने अपेक्षा समेत गरिरहेका छौँ। संस्थाले तालिम दिउन्जेल मात्रै होइन, तालिमहरू भनेको एउटा अवसर हो। यो अवसरहरू कुनै सङ्घ संस्था दातृ निकायसँग केही आर्थिक स्रोत भएमा मात्र आउँछ, तर तपाईँ हाम्रो निरन्तरताले गर्दाखेरि हामी अवश्य पनि निर्णायक तहमा पुग्न सफल हुन्छौँ भन्ने कुरालाई पक्कै पनि यहाँहरूले मनन गर्नुहुनेछ भन्दै मैले एउटा छोटो जानकारी गराएँ। अघि हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि उपप्रमुखज्यूले भन्नुहुन्थ्यो यहाँ दनुवार समुदायबाट अलिकति केही सहभागिता कमी रहेको हो कि भनेर। हामी जुन दिन गत कार्तिक 28 गते एउटा अभिमुखीकरण लिएर यस्तो यस्तो कार्यक्रम छ भनेर ग्रामीण महिला विकास बहुउद्देश्यको सहकारी संस्थामा चाहिँ आबद्ध भइरहँदाखेरि थुप्रै दनुवार दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। जुन दिन हामीले कार्यक्रमको बारेमा जानकारी गरायौँ त्यो दिन भइसकेपछि हामी 9 दिनसम्म समय दिन सक्दैनौँ भनेर जुन अभिमुखीकरणमा आउनुभएका दिदीबहिनीहरू 15-18 जना नै कार्यक्रममा सहभागिता हुन नसक्ने हामीलाई जानकारी गराउनु भएर पुनः हामीले कार्यक्रममा नयाँ सहभागी छनौट गरेर फेरि कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका थियौँ, जुन सक्रिय रूपमा भाग लिएर आजसम्म यहाँहरूको सफल सहभागितालाई कार्यक्रम सफल बनाउन सहभागिता गर्नुभयो। सम्पूर्ण सहभागी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आज यस वक्तित्व कला कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने ग्रामीण महिला विकास बहुउद्देश्य सहकारी संस्था, पत्रकारज्यू र सम्पूर्ण यस वडाका जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई महिला शक्ति विकास केन्द्र नेपालको तर्फबाट र म सृजना प्याकुरेलको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा सम्पूर्ण।